केही नै भन्दैन। ए
ओए
अब प्रधानमन्त्री
छिटो।
जोताइदिएछ यहाँ धेरै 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 बेर यहाँ छैन समय।
सिंह।
दिपेशको कतिजना गर्लफ्रेन्ड थियो, कतिजना केटीहरू थियो बिहे गर्नुभन्दा अगाडि?
आमालाई कसरी थाहा हुन्छ त त्यस्तो कुरा?
थाहा हुन्छ नि बा, थाहा छ कि अब थाहा तिमीले भनेर हुन्छ?
के केटीहरू एउटा माथि के भन्ने
नाम चाहिँ खुलाउनु हुँदैन है, तर फेरि भिडियो जान्छ।
छेत्री थियो
सबैजनालाई हाम्रो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज भने चाहिँ गएको अगाडिको भिडियोमा चाहिँ सेउ राईले चाहिँ मेरो छोरी कान्छी छोरीले चाहिँ विनर नभएको हुनाले गर्दाखेरि एकदमै धेरै रिसाएकी थिइन् होइन। आज चाहिँ त्यो रिस फेर्दै छिन् है यहाँ मेरो छोरीले। एक चाहिँ यता हेरिदिनुहोस् छोरी, त्यो रिस चाहिँ फेर्ने हो कि होइन नानी?
नमस्ते गर्नु लाउनु न।
हो।
हो, रियल हो।
या।
हो भन्न, उता
यता बसेर हेर्नु न त
यता हेर्न,
उता हेरेर पो भन्नु
अनि, बसेर हेर्नु न त अनि।
गाना।
अनि त्यही त अनि म गर्दिनँ क्या लु। आज चाहिँ मेरो छोरीले रिस फेर्नेवाला छ, हेरौँ रिस अब कतिको फेर्छिन्, केही छिन पछाडि थाहा हुन्छ।
गेमको बारेमा पनि भनिहाल्नु।
गेमको बारेमा चाहिँ भनिदेऊ तिमीले अगाडिबाटै।
गेम चाहिँ यहाँ क्वेसन छ, अब देखिन्छ कि
क्वेसन चाहिँ बाबा र बोजूले सोध्ने हो, अनि 5 मिनटमा चाहिँ सोध्ने हो कि, अनि 5 मिनटमा स्टप भनिहाल्नुपर्छ।
आफ्नो एक अर्कापट्टि। ल ल ल,
ए भनेपछि यसको टाइम पनि छ। यो गेमको बारेमा चाहिँ त्यति धेरै
ओन्ली
5
म ज्ञान छैन
5
मिनट होइन, सेकेन्ड चाहिँ
मलाई।
दुईजनाको 5।
भनेको उसले चाहिँ मिनट भन्नुभयो, किनभने इमिडिएटली दिइहाल्नुपर्छ क्या, धेरै सोच्नु नपाइने, दिइहाल्नु पर्यो एन्सर।
सेकेन्ड 5 सेकेन्डहरू, 5 सेकेन्ड, 5 सेकेन्ड। अब
ल कसरी है एन्सर?
अनि आएन भने
बोजू र मैले दिनु पऱ्यो होइन त, बोजूलाई सोध्ने, त्यस पछाडि 5 मिनटमा बोजूले भन्नु पऱ्यो, अनि बोजूलाई त 10 मिनट राखिदिनु त नि।
बोजूले त जतिखेर सोचेर भन्दा नि भयो, तपाईँलाई चाहिँ हो, तपाईँलाई आएन भने पानीमा जोतिनु पर्यो, बोजूलाई आएन भने बोजू पानीमा जोतिनु पर्यो।
ल ल मलाई चाहिँ 5 सेकेन्ड। जोत्ने मान्छे चाहिँ को?
ओहो
अस्तिको रिस फेर्दैछिन्
यसो अरे जोत्नु चाहिँ उसले चाहिँ बाबालाई मात्रै जोत्छ अरे, उता चाहिँ बोजू हो नि त, बुढी मान्छेलाई हुँदैन अरे जोत्नु, अघि त्यसो भनेको छ।
हो। के कसरी छोरी?
तपाईँ ठुली मान्छे हो नि त, त्यही भएर।
अनि बोजूलाई पनि त तपाईँले जोतिदिनु पऱ्यो नि। नजोत्ने किन नजोत्ने त बोजूलाई?
No, no, no.
किन भन्नु न त लु।
No, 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 I'm not telling you.
बोजूले चाहिँ किन नजोत्ने त भन्नु न त, त्यो चाहिँ
भनिदेऊ न त बेबी, किन अघि भन्दै थियो?
बुढी मान्छे हुनाले भन्नु न,
भन्दैन त किन नजोत्ने?
अब मलाई के थाहा अब
अनि हिजो त भन्दै हुनुहुन्थ्यो तपाईँले। अनि
के भन्नु थियो?
तिमीले अघि पनि भन्दै थियौ त।
बोजू चाहिँ अलिकति गेमप्रति चाहिँ त्यति ज्ञान छैन है मलाई चाहिँ, फेरि अनभिज्ञ नै छु।
प्रायः जसो चाहिँ गेम चाहिँ होइन,
चिङ्गु माउले गर्नुभएको गेम चाहिँ हो।
आमालाई सोधिने गेम चाहिँ दिपेशको बारेमा छ, दिपेशलाई सोधिने आमाको बारेमा छ, कुनै कुनै चाहिँ अरू अरू पनि थोरै एक दुईवटा राखेको छु बाहिरको, थोरै थोरै, त्यो पनि त्यो सामान्य, एकदमै सामान्य बाहिरको।
भनेपछि मेरो बारेमा आमाले भन्नु पर्यो, आमाले मेरो बारेमा भन्नु पर्यो।
भन्नु पर्यो। तर बाहिरको पनि अहिले हालसालै भएको थोरै थोरै एकदमै नर्मल नलेजहरूको राखिदिएको छु, सामान्य खालकोहरू पनि छ बाहिरको, एक दुईवटा चाहिँ सामान्य।
भनेपछि चाहिँ मेरो बारेमा सोध्नुहुन्छ अरे क्या उता, तपाईँले उत्तर दिनु पर्यो क्या, भन्नु पर्यो। मलाई चाहिँ आमाको बारेमा सोध्ने अरे कि मैले भनिदिनु पर्यो।
मलाई आउनु पऱ्यो नि।
Subscribe and channel.
ल ओके, ल रेडी भइसक्यो।
Start start.
ल ल क्वेसन।
ल हो सेङु, तपाईँ नउठ्नुहोस्, पानी त्यही त तपाईँले
अनि यो पानीको बारेमा चाहिँ के अरे, जसले चाहिँ क्वेसनको उत्तर दिन सक्दैन उसले चाहिँ पानी चोबालिनु पर्ने।
सक्दैन, चोबी लिनुपर्ने।
म
कसले चोबाल्ने?
छोरीले अरे,
बोजूलाई चाहिँ फेरि छोरीले नचोबाल्ने।
छोरीले मन लाग्यो भने चोपालिदिन्छ, भएन भने आमै पनि, तर बिस्तारै गरेन, चुर्लुम्मै चोपिनु पर्यो, त्यो न ऊ हुँदैन।
ल
ल स्टार्ट गरौँ।
ल ल
को फर्स्ट, को फर्स्ट, which को?
बोजूलाई पहिला, जेठो हो नि त बोजू।
बोजूदेखि। अब यो चाहिँ मैले बाहिरको, त्यो पनि आमालाई यो बारेमा थाहा चाहिँ छन चाहिँ छ होइन, तर यो चाहिँ बाहिरको क्वेसन छ है, दिपेशभन्दा बाहिरको। मैले हो कि होइन भन्ने मात्रै छ। अहिलेको प्रधानमन्त्री प्रचण्ड हो?
अलि मेरो हात।
प्रधानमन्त्री को अरे न आमा अहिले?
अहिलेको, अहिले हालसालै अहिले हो कि होइन भन्ने मात्रै।
1, 2,
समाचार निकै सुन्छ र मैले यो राखिदिएको क्या एउटा,
3,
ए मैले त
को बन्यो अहिले प्रधानमन्त्री?
हो कि होइन,
बुझेकै छैन।
5, 6,
अहिले केपी ओली बन्छ भन्छ त।
त्यही त, त्यो हो कि होइन मात्रै भन्ने हो क्या यो।
ए
10 हुन 8,
ए
मिलाउनु भयो त नि केपी ओली।
9, 10 हुँदा 10 हुन आँट्यो बोजू।
ल ऊ हो भनिसक्नु भयो नि त, आमाले त त्यति नै जान्नुहुन्छ नि त, क्या त्यस्तो ठ्याक्कै ठ्याक्कै
अहिलेको त्यही त हो कि होइन त भन्नु पर्यो नि त यहाँको एन्सर त। अहिलेको प्रधानमन्त्री प्रचण्ड हो कि होइन?
म भन्छु
प्रचण्डै हो त।
हो,
अहिले हालसाल एक दुई दिनकै, यही आजकै कुरा।
प्रचण्ड प्रधानमन्त्री हो।
1 2 3 4 5 6।
खै अब केपी ओली भयो भन्छ त अब।
तपाईँलाई एउटा क्वेसन, आमाको मनपर्ने खानेकुरा। 5 सेकेन्ड, 1 2 3 4
भात र दही हो।
5। हो कि होइन सोध्नु, अनि मात्रै फेरि हुन्छ।
हो कि होइन आमा? हो कि होइन?
हो हो,
हो
हो ल।
फेरि त बोलेको छ।
त्यो त
आमालाई एउटा छ अर्को के हो भने दिपेश छोराले चलाउने युट्युब च्यानलको नाम के हो?
के हो आमा भन्नु?
ल यो मैले
नगर्नु कहिले म त।
अनि यहाँ भन्ने बेलामा त आउँदैन, हेर न के पो।
दिपेश छोराले चलाउने युट्युब च्यानलको नाम के हो?
खुट्टै दुख्यो मेरो।
आएन?
बस्नु तपाईँ, बस बस।
एकछिन सोच्ने कि के गर्ने?
थाहा तपाईँलाई थाहा चाहिँ छ अलिअलि होइन?
थाहा छ।
अलिअलि थाहा चाहिँ छ तपाईँलाई, हो कि होइन भन्नु त? थाहा छ नि, छोराले भन्छ होइन जहिले पनि च्यानलको नाम।
नगर्न बुबा त।
अनि बिर्सिगयो त,
आउँछ कि आउँदैन त? आएन भने पानी तप्लक्कै चोपिहाल्ने हो क्या, गममा टाउको जोतिहाल्ने हो।
तपाईँलाई थाहा त थियो कि थिएन भन्नु त? थाहा त थियो होइन?
थाहा त थियो, बिर्सिगयो त।
थाहा थियो,
त्यस्तो भनेर पाइन्छ त? क्वेसन हो क्या।
मतलब थाहा त थियो नि भन्नु
तपाईँले अघिदेखि क्वेसन त्यस्तै गराइरहेछ, हो कि होइनमा पनि त्यत्तिकै भन्नु लागिरहेछ भन।
लु छिटो यहाँ पानी हाल्नुपर्छ म तपाईँलाई।
ल पानीमा जोतिहाल्नु, तर मजाले पुरै अनुहार डुबाउनु पर्छ।
जोत्नु तपाईँ
ल।
धेरै छैन नि त, यस्तो धेरै पोलिस पेन्ट नै छैन त। अनि पानीमा जोतिनु मजाले।
भयो,
जहिले पनि मेरो छोराको च्यानल हेर्नुहुन्छ आमाले, अहिले आमालाई नामै थाहा रहेनछ।
सेङौँ सेङौँ जोताइदेऊ। हेर्ने, अहिले त नामै थाहा न। हो।
पुरै जोत्नु।
ल ल,
अब बाबा बाबा बाबा
च्यानलको नाम भन नि त अनि,
बिर्स्यो है।
च्यानलको नाम चाहिँ मेरो आवाज मिडिया,
ए
थाहा भयो आमा?
मेरो आफ्नै मेरो आवाज मिडिया।
मिडिया।
थाहा थियो कि थिएन आमा भन्नु त?
थियो, बिर्सिगयो।
थाहा थियो क्या आमालाई, किनभने मेरो च्यानल धेरै हेर्नुहुन्छ नि त उहाँले।
ल अघि अब तपाईँले 5 सेकेन्डमा अहिले इमिडिएटली भन्नुपर्छ है यो चाहिँ। आमा कति सालमा जन्मिनु भयो र कुन महिना हो?
2005।
विच महिना, कुन चाहिँ महिना हो?
महिना
1 2 3 4
महिना
महिना थाहा छैन मलाई। ल
5।
जोतिनु।
2005 हो।
यही नै भन्दैन। ए
ओए
कति धेरै आयो नानी यार।
अब यस्तै हो तपाईँलाई त।
आमा अस्तिको रिस फेरि आऊ तपाईँले।
अब फेरि ल
बस न छोरी तिमी,
तेरे तपाईँले त मलाई त
सिधा सिधा गर्न, सिधा उता
त्यस्तो नगर प्लिज, त्यत्रो धेरै चाहिँ ऊ किनभने पानी पोख्यो नि त।
ल लु ठिक छ ठिक छ, केही छैन, यसलाई त उ गरौँला नि। ल आमाको पालो।
ल कुन महिना हो आमा?
ल
असार हो? मैले चाहिँ यहाँ असार भनेर लेखेको छु कि साउन हो?
आशा
असार, असार रहेछ 2005 असार, 5 सालको हो नि त आमा।
गते चाहिँ मैले लेखेको छैन। अब आमालाई क्वेसन है, अब यो आमालाई थाहा हुन पनि सक्छ नहुन पनि सक्छ। अब के अरे नुम चाहिँ कुन गाउँपालिकामा पर्छ?
कुन गाउँपालिका? कुन गाउँपालिका हो? नुमको। आमालाई आएन त्यो पनि।
मकालु गाउँपालिका होइन र?
हो ल मिलाउनु भयो, ल मिला मकालु गाउँपालिका है,
मैले नै भन्नु पठाएछ।
तर मिलाउनु भयो त उहाँ।
आमाको आमाको नाम के हो?
सुक ए आमाको आमाको नाम
होइन।
सुकमाया।
होइन नि।
कुन आमा?
खै हाम्रो आमाको आमाको नाम त भाउजूलाई सधैँ सोध्नु मन लाग्छ कहिले कहिले यसो
कुन आमा?
ल आमालाई नै थाहा रहेन रहेछ।
बसाउनु।
अब म त यो चाहिँ मेरो पासै भयो, पासै भयो।
ल यसमा अर्को सोध्छु नि त म, अर्को सोध्छु नि त।
ल यो चाहिँ
ल अर्को के सोध्छु भने आमाकै बारेमा सोध्नु पर्यो होइन?
टेरिका खतम बनाएर
होइन एउटा अर्कै सोधिन्छु। अर्को के सोध्नु भन्छ, आमाको ढाड वा कम्मरमा के छ?
एक
मैले
कोठी।
ज्योति
लु आफै जोड्नु। ए
के छ भन्नु पर्यो? यत्रो एउटा त्यो चाहिँ के अरे सम्पत्ति अरे क्या, यत्रो एउटा गाँठा खोको यत्रो छ त, तपाईँ देख्नु भएन?
के त
डक्टरले त्यसो भन्नु अरे, सम्पत्ति हो यो आमै नकाट्नु है भन्नु अरे।
पार्टी हो।
हेलो,
अब आमालाई क्वेसन, यो चाहिँ आमालाई थाहा छ होला। काठमाडौँको मेयरको नाम के हो?
काठमाडौँको मेयरको नाम त अब पालेन होला।
बालेन के?
अब पालेन त के शाह हो कि क्या हो?
लु भयो।
मिलाउनु भयो होइन?
मिलाउनु।
आधाको
अब तपाईँको ल।
पालेन शाह।
आमाले उहिले भैँसीको मासु लिन जाँदा साथमा के लिएर आउनुहुन्थ्यो?
1 2 3 4।
ल जोतिनु,
लु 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 लु।
त्यस्तो के हो, म
जोतिनु न अब।
छिटो त।
भैँसीको मासु लिएर आउँदाखेरि के आउनुहुन्थ्यो त?
त्यही त भने त, जोतिनु न त, थाहा छैन भने
अब
खै छिटो।
जोताइदिए।
सजाउनु
यहाँ धेर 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 बेर यहाँ छैन समय।
सिङ सिङ।
ल।
यो त आमाले नै चिटिङ गर्ने है। उहिले गाउँघरमा चाहिँ भैँसीको सिङ खान्थ्यो अरे नि त नि, पोलेर क्या, त्यो अलिअलि पोलेर खान्थ्यो अरे क्या।
थाहा भयो। उहिलेको कुरा गर्दैछु म।
उहिले आमाले खानुहुन्थ्यो अरे। ए अँ, भैँसीको मासु ल्याउँदाखेरि सिङ पनि ल्याउनुहुन्थ्यो अरे उहाँले।
अब आमालाई एकदमै सजिलो। निलम नातिनी कति कक्षामा पढ्छिन्?
कति कक्षामा पढ्नुहुन्छ? पढ्छु।
3 होइन र?
ज्योति दे निलम बोजूलाई स्याउ
3 अरे, 3 होइन 4मा अरे।
ए 4। ए
चारमा मात्र
जोतिनु पऱ्यो नि त पानी।
गइ गइ।
ल ज्योति दिनु आमालाई, आमालाई पनि ज्योतिनु हो, नगर्दिन।
आफ्नो हुन्छ।
बोजूलाई चाहिँ नगर्ने अरे क्या, किनभने माया गर्नुहुन्छ नि त छोरीले। बोजूले बाबालाई मात्रै अलिकति स्ट्रङ हुनुहुन्छ नि त बाबा चाहिँ।
ल
ठुलो मान्छे हो नि त तपाईँ।
तपाईँले ल फेयरली एकदमै नढाँटिकन फेयरली, ढाँट्नै पाइँदैन ल, एउटा केमा उ गर्नुपर्छ।
फेरि
तपाईँलाई आमा र बुढीमा कसको धेरै माया लाग्छ?
दुवैजनाको
होइन, त्यसो चुज गर्नु पाउँदैन, एउटा मात्र।
आमाको लाग्छ, आमाको। अब के तिमीलाई अब यसमा त पास र फेल भन्न पनि, पास र फेल भन्न पनि मिलेन तिमीलाई, मलाई किन भनेन भनेर फेरि तिमीले
ल यो पनि आमालाई सजिलो छ। दिपेश कति सालमा जन्मेको हो
खै
र कुन महिना? यो चाहिँ ल कति सालमा जन्मेको?
त्यस्तो महिना त नलाउ न,
साल त खै मलाई त थाहै आउँदै आउँदैन। ऊ महिना चाहिँ चैत हो।
साल त त्यही भस्मै फाट्दाखेरिको होला जन्मेको।
होला नि।
चोपिनु पर्यो। अब आफ्नो नानी पाएको पनि साल जानेन भने त जोतिनु पर्यो नि।
साल त
छोप्नु तपाईँ।
आउँदैन। कति साले हो?
त्यो खोरिया फाट्दाखेरिको होला नि त्यो।
थोरै थोरै।
खोरिया फाँड्दाखेरिको भन्दा हुँदैन।
खोरिया फाट्दा कति साल हो त त्यो भने?
लु छोप्नु।
तालखर्कामा खोरिया फाट्दाखेरि सालमा
कति साल हो साल त्यो थाहै छैन।
म जन्मेको त गैरी खेतमा होला।
होइन माथि धारा पाँदेर नि हौ, धारा पाँदेर पो त, धारा पाँदेर चैतमा जन्मेको
कहाँ? ए धारा पँधेरा त्यहाँ पो त त्यति बेला होला म जन्मिँदाखेरि। त्यो के अरे हाम्रो रबिन दाइले सुत्केरीको भात राति चोर्दाखेरि चाहिँ मलाई टेकेछ अरे क्या राति।
हो। तँलाई टेक्ने उयो
कस्तो यो एकदम रोचक कथा छ क्या।
चोपिहाल्नु नि आमा।
छोपिहाल्नु तपाईँ।
खासै त्यो के भएको अरे आमा भनिदिनु त एकचोटि आमा।
त्यो। अब उहिलेको जुगमा खानु नपाएर पनि खानु मन ल्याउला नि,
उहिले त अब खानेकुराहरू कमै हुन्थ्यो नि त हुन त।
के चाहिँ खाएको?
दुःख हुन्थ्यो।
खानेकुरा अब भन्नु त के भएको थियो खास चाहिँ?
खानेकुरा दुःख हुन्थ्यो। टेकिदिएको थियो बेला
मलाई केमा टेकेछ?
यहाँ अनुहारमा कता टेकिदियो।
मलाई सानोमा भर्खर जन्मेको थिएँ होइन?
सानो भर्खर जन्मेको थियो, आँखा फुट्यो होला भनेको त फुटेको रहेनछ। अनि आइसै
राति कति बेलातिर रहेछ?
बेलुका होला हौ राति।
राति अँधेरोमा होइन? त्यति बेला उहिले जमानामा त अब बत्ती सत्ती पनि हुँदैन थियो होइन? खासै रबिन के गर्नु गएको रहेछ अरे?
कहाँ पाउनु यहाँ तिउन सुकेरीको तिउन चोर्नु जाँदा मासु।
सुत्केरीको तरकारी चोर्न जाँदाखेरि चाहिँ मलाई टेकी पठाएछ।
बाबा। आबा।
ल यो पनि कथा अलिकति हामीले सम्झना गरायौँ, त्यो म जन्मिँदाको कुराको प्रसङ्गमा है यो चाहिँ फेरि।
बाबाको
अनि
अनि
आमा।
त्यस्तो थियो उहिलेको जुग।
दुःखको कुरा नि अब यो।
उहिले त अब सबै नै दुःखै थियो नि, कहाँ सबैसँग पैसा थियो त। गाउँघरमा जति नै भए पनि अब दुःखै गर्नु पर्थ्यो नि त नि। अहिलेको जमाना जस्तो। पकाउनु न नानु, मम्मीले प्रश्न गर्नुहुन्छ।
अब तपाईँलाई ल,
मलाई
जनवरी फर्स्ट विश्व दिवस पनि पर्दो रहेछ, विश्व दिवस मनाइँदो रहेछ। त्यो दिन चाहिँ अर्को एउटा दिवस पनि छ, के हो त्यो?
थाहा छैन लु त्यो म
My God. अनि अस्ति त्यत्रो भिडियो गरी हिँडेको त।
त्यो हेक्का राखेँ नि त।
चोप्लिया भनिदिनु पर्छ पर्दैन? पर्छ एन्सर? टोपी दिवस क्या।
ल ल केही छैन, हुन्छ नानी ल।
आमालाई क्वेसन, ल यो सजिलो छ। दिपेशको कतिजना गर्लफ्रेन्ड थियो, कतिजना केटीहरू थियो बिहे गर्नुभन्दा अगाडि?
आमालाई कसरी थाहा हुन्छ त त्यस्तो कुरा?
थाहा हुन्छ नि बा, थाहा छ कि अब थाहा तिमीले भनेर हुन्छ?
के केटीहरू एउटा माथि के भन्ने
नाम चाहिँ खुलाउनु हुँदैन है, तर फेरि भिडियो जान्छ।
छेत्री थियो, घरमा नि आइरहेको थियो भन्थ्यो, हाम्रो घरमा पनि आँगनमा
नाम चाहिँ खुलाउनु भएन। एकजना, त्यति एकजना,
एकजना थियो, अरू त खै निलमको आमै होला नि एउटा।
त्यही एकजना
हो।
मिल्छ, मिलेको चाहिँ छैन।
त्यति
बाबा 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 बाबा।
चाहिँ मैले जानेको।
अब त्यति नै थाहा होला भनेर मैले त्यसलाई छुट गरिदिएँ ल।
ल ल
कति मिनटको भयो? यति नै गरौँ के अरे।
ओके गाइस, आजको हाम्रो यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तर अब यो खालको गेम आज रहेछ, तर रमाइलो भयो। म चाहिँ रमाइलो लागिरहेको थिएन होइन, रमाइलो खासै लागेको थिएन। अनि अर्को कुरा मेरो छोरीले चाहिँ जहिले जहिले उही नै हुन्छ क्या खास चाहिँ। अब भिडियो बनाउनेमा चाहिँ खासै म भिडियो बनाउने पक्षमा चाहिँ थिएन। मेरो छोरीलाई हिजो अस्ति एकदमै रिस उठिरहेको थियो। अब छोरीले चाहिँ बाबालाई चाहिँ रिस फेर्ने तरकारी गरिरहेकी थिइन्, त्यही भएर चाहिँ आजको यो भिडियो बनेको हो भन्ने लाग्छ। हेर्दै गरौँ ल, अर्को भिडियोमा फेरि पनि हामी सामान्य होइन निकै रमाइला इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने नै छौँ। अहिलेलाई भने चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ।
बाई।
सबैको जय होस्, फलोस् फुलोस्।